हाम्रो बबिलाल भाइसँग आइपुगेको छु म बजारमा। यहाँ कुमार बुबुको लागि कपडा अलिक सफा बनाएर हस्पिटल ल्याउनु पर्यो भनेर। अब नुहाइदिने काम गरौँ ल भाइ गएर। अब एकहोरो सुत्नु भएन कि, हामी बजार गएर यहाँ कपडा नयाँ लिएर आएको छौँ, नुहाइधुवाइ गर्नुपर्छ अनि हस्पिटल जानुपर्छ ल। लु त लु, अब उठाउँ। बबिलाल भाइ अनि हाम्रो कमर दाइ पनि आउनुभएको रहेछ। साह्रो गाह्रो पर्दा हो यार, मानवता भन्ने त रहोस् न मान्छेमा। परिवारले कति खर्च गरेर बनाइदिएको थियो, यस्तो अवस्था छ। बिस्तारै उठ्नु त कुमार बाबु, लु। खै दिनु त यो। लु।
उठाएको छ।
बिस्तारै, हो। अब नुहाइधुवाइ गरेर जानुपर्छ।
ल।
लु, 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 बिस्तारै। एकहोरो सुत्यो भने त अनि जाम भइहाल्छ नि। नुहाएर हस्पिटल जाउँ बरु। काका पनि भर्खर कामबाटै आउनुभयो होला।
यहाँ मसला बनाइराखेर।
ए, हजुर, हजुर।
कता लानु त? पानी छैन नि।
पानी म उतापट्टि मगाएको छु।
उतापट्टि मगाएको
छिमेकीलाई।
अन्त अर्को लुगा छैन त उसको।
यहाँ मैले नयाँ किनेर ल्याइदिएको छु। अब सिनिक्क नुहाएर चाहिँ हामी गइहाल्छौँ आजै नै हस्पिटल।
लाउँछ भनेपछि जाति भयो।
खुवाइपियाइले मान्छेलाई यहाँसम्म पुऱ्याउँछ नि। परिवार कहाँ छ, राम्रो भएर बसे त दुःख छैन नि। आफ्नै व्यवहारले गर्दाखेरि पुरा शरीर पनि पहेँलै, पेट फुल्लिन थालेछ हो। बत्ती मारिदेऊ भन्दैछ। पेट फुल्लिएकै हो नि हौ। साबुन आइसकेको छ।
कुन साबुन दिनुहोस् त मलाई? टाउकोमा।
साबुन छ, साबुन।
एकछिन कुमार भाइ एकदम राम्रो भएर आओस् है।
हो, जिउै हेर्नु न। भबिलाल भाइ जो चाहिँ आफ्नै परिवारदेखि छुट्टिएर बसिरहेको छ, डिप्रेसनको दबाई ऊ आफै लिइरहेको छ। अब विशेष गरी त मैले फेरि पनि भन्न चाहेँ, होइन, यो अगाडिका दिनमा हामीले राम्रो गर्छ होला कि भनेर क्याम्पमा पनि हामीले चुनावमा उठाएका थियौँ नयाँ पुस्ताहरूलाई, तर खै अहिलेसम्म नयाँ पुस्ताले पनि त्यति दुःखमा परेको मान्छेहरूलाई सुनवाई नगरेको हो कि जस्तो लाग्छ। किनकि अहिले क्याम्पमा घर बेच्ने अवस्था आइसकेको छ, 2,50,000 भनिरहेको छ। त्यस्तो परिवारहरू, त्यस्तोहरू अब धेरै धनी मान्छेहरू, अब हुन त उनीहरूले कतिसम्म लगाएका थिए आफ्नो घर बनाउँदा खर्च, त्यो खर्च माग्दा भइहाल्थ्यो नि। उहाँहरूसम्म जहाँसम्म थियो होला अब हरेक डकुमेन्ट्सहरू, त्यही भएर क्याम्पको घरलाई छोड्नु आँट्नु भएको होला। त्यस्तो परिवार, यो भाइको परिवार अब ऊ आफैमा डिप्रेसनको दबाई लिँदैछ। अनि यस्तो परिवारलाई चाहिँ विशेष गरी फोकस गरिदिनु पर्ने सेक्टर हेड प्रतिनिधि मार्फत पनि मैले आग्रह गर्न चाहेँ। यस्तो परिवार अब मैले यहाँ देखाइरहेको छु, भबिलाल भाइ जो चाहिँ नुहाइदिइरहेको छ। यो भाइको परिवार पनि अब श्रीमती, नानी टाढा बसिरहेको छ। ऊ आफैमा मेन्टलको दबाई खाइरहेको अवस्था छ। यस्तोलाई पनि साथ सपोर्ट गरे राम्रो हुने थियो पक्कै पनि।
भयो, भयो।
लु, लु, लु।
भयो, भयो।
सफा हुनु पर्यो नि त कुमार बाबु।
पुरा यो थाक थाक छ त नि पत्ला अनि।
करिब नुहाइधुवाइ गरिसकेपछि चाहिँ अब सफारी बोलाइसकेको छौँ। ट्याक्कै सफारी पनि आइसकेको अवस्था हाम्रो अनिस भाइ।
अलिकति तागत दिने हो यस्तो खानु न। हो बिचरा हेर्नु हात कमाएको।
रक्सीले त बाँचेको मान्छे कति भुँडी फुटेर बस्छन्, कोही कोही के।
हात काम्यो। हो हो,
मैले समाएको सत्य पारेँ हो त्यो त
जेन्डिसले साह्रो पारिसकेको नि हो।
लुगाबाट लागेको छ, दाँतले नच्याप न।
पिउँ। पेट पनि फुलिएको छ है। हात त्यस्तो कामिरहेको।
सकियो। अलिकति रहेछ एकछिनै, त्यो डोरी अलि माथि निकालिदिन्छु कि अन्त खान्थेँ।
हाम्रो उत्तम दाजु पनि सहयोगी हुनुहुँदो रहेछ हौ।
भयो सबै
अब तपाईँ चाहिँ बिराम नहुनु है, हाम्रो कुमार बुबुले अब तपाईँलाई पनि पछाडि सहयोग गर्छ होला, तर त्यो खाले बिराम नहुनु पर्यो तपाईँ।
मराउमा जाइ पुग्छ। म सब सक्यो, छैन छैन,
सक्यो सक्यो। अझै पिउँ कि भयो?
अब भरे खाएको दबाई।
अब सेलेन।
अब
ल उत्तम दाजु तपाईँलाई पनि धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा कि।
हवस्, विश्वको कुनै काम छ।
अब उहाँलाई यहाँ राखेर मात्र भएन, अब हामी चाहिँ हस्पिटल लगेर जान्छौँ ल।
हवस्
हस्, अब भाइलाई चाँडो निको भएर आउनु भनेर यसो भनिदिनुहोस् न।
भाइ, चाँडो निको भएर आउनु। विश्वको कुनै काम छ भने हामी शरणार्थी हो, केही हुँदैन हामीलाई, सकेका अनुभवको छ, केही हुन पाउँदैन, कोही मैकेलाले छुँदैन, हामी यस्तो हो, छत्ती ठोकेर आउँछौँ।
अब अरू चाहिँ के भन्ने त अनि, अब यसरी खाएर हुँदैन भनेर पनि त सल्लाह दिनु पर्यो।
दबाई खाएपछि जाडो खानु हुँदैन, आँखा पनि त्यहाँ गर्दैन खाएको छ निस्किनु, अन्त त्यो ज्यानिस परेको छ।
धेरैजना पो बितिसकेको छ त यो रक्सी खाएर त क्याम्पबाट।
अन्त यसलाई त भनेपछि God great can other chance correct to the things we can others to other.
ल हामी अब लगेर जान्छौँ ल कुमार बाबुलाई।
हामीले रक्सी खाएपछि के के उठा न बिमारी छुट्टो
यो यस्तो अवस्था भइसकेको छ अनि
उताबाट उठाएर नि यसरी ठप्प राखेको त
बिस्तारै चढ चढ त।
उता अब कहिल्यै नखानु भाइ, गाह्रो पऱ्यो।
भाइलाई मात्र होइन आफू पनि नखाने।
घरमा
अब
आफ्नो मान्छे धेरै यति हेर्दै बस्छ त।
कुमार बाबु अलिक यतापट्टि आउनु।
अलिक उता सार्नु ल, उता बस्नु ल एकजना। को उता जाने?
जाँदैन म। अब फर्काएर अलिकति राम्रो सहज बाटोतिर लाँदै, माथि रोड बनिँदैछ न, त्यही भएर यो बाटो चाहिँ अलिक सहज छ।
म पनि समाउनु जानुपर्ने त्यो गएँ।
ल हस् हुन्छ दाजु, बस्नुहोस् तपाईँ पनि है।
मेरो त्यो बिचको त उनीहरूले खोलिहाल्छ नि, हान्नै पर्छ उनीहरूले।
माथि डाँडासम्म आइपुगेको छु। अब यता यतै एकदमै बनिने क्रम तीव्र गतिमा गइरहेको छ। माथिको च्यान डाँडा धरान ककरीभित्र। कोपा कतिखेर आउनुभएको? अघि आउनुभएको भर्खर? ए म जान लागेको जीवन।
विराटनगर जान लागेको, आमाको दबाईहरू ल्याउनु पर्ने थियो कि, त्यही भएर।
किन? ए सबै त्यो स्लिपहरू बोकेको होला नि त दबाईकोहरू।
सबै यहाँनिर छ।
ए कति बेर लाग्छ यहाँदेखि त?
विराटनगर पुग्नु 2 घन्टा लाग्छ।
2 घन्टा है। रोड अहिले यस्तो अवस्था छ।
बाटो खराब छ, अब राम्रो बाटो भएको भए त
अनि साथी लगेर जानु पर्दैन? अल्छी लाग्दैन एक्लै?
लाग्छ नि, अब के गर्नु,
एकजना साथी लगेर जानु नि अनि भन्दा हुन्थ्यो होला त।
एक्लै नै कोही छैन, साह्रो हुन्छ।
होइन ठिक छ ठिक छ, अब जानु पर्यो। त्यसो भए धरानकोमा चाहिँ नजाने, डाइरेक्ट विराटनगरकोमा होइन?
डाइरेक्ट विराटनगर अनि उत्रिराख्नुपर्छ अनि डबल चढ्नुपर्छ अनि पोटली चाहिँ चढ्दै झ्याउ हुन्छ क्या।
हो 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 हो, बरु एकछिन वेट गर्ने होइन। यहाँदेखि पत्री त्यहीँनिर देखिन थालेको छ अब त नजिक। कतै यो त विराटनगर आयो त।
विराटनगरै हो।
हो हो, विराटनगरकोमा पनि रहेछ। ल भाइ शुभ यात्रा ल, राम्रोसँगले गएर आइज, दबाई लिएर आइज आमाको लागि।
माथि डाँडा, च्यान डाँडा पनि भन्ने गरिन्थ्यो। सगरमाथा अलिकति ननस्टप लाने भनेको यही हो। यहाँबाट चाहिँ उतापट्टि ठ्याक्कै डाँस खोलातिर काठमाडौँ पोखरा हुँदै पश्चिम। अब चाहिँ डिबी सरसँग हामी बजारसम्मको यात्रा तय गर्दै त्यतिखेर चाहिँ पथरी हस्पिटल पनि आइपुगिसक्यो। पथरी हस्पिटल ठ्याक्कै पथरी बजार। अब कुमार बाबुलाई चाहिँ साह्रो जाडो भयो अरे बिचरा। अब पेट पनि त्यस्तो सुन्निएको छ। अब डक्टरले पनि के भन्दैछ भने कमसे कम यो बिरामले धेरै नै साह्रो पारिसकेको छ, यहाँनिर उपचार हुँदैन। उहाँको करिब करिब अब हप्ता दिनदेखि 15 दिनसम्ममा चाहिँ करिब करिब यो संसारलाई छोड्न सक्ने पनि भन्दै हुनुहुन्छ। त्यही भएर यो हस्पिटलमा राख्नु ठिक छैन, भरिसके खर्च धेरै लाग्छ होला, तपाईँहरूले उतै लानुहोस् भन्दै हुनुहुन्छ। अब मैले परिवारसँग यतिखेर गफ गर्ने बोल्ने माहौल पनि मिलेको छैन। अब 20-25 हजारसम्म चाहिँ हो भने त्यति त म पनि मानवताको नाताले मेरो दाजु हो भनेर चाहिँ सम्झेर उहाँलाई त्यति चाहिँ सहयोग गर्न सक्छु। त्यहाँदेखि धेरै खर्च उठ्यो त अब म पनि सक्दिनँ, किनकि अगाडिको दिनदेखि नै उहाँलाई चिनेको छु राम्ररी, कहिलेकाहीँ मलाई पनि हेल्प गर्नुभएको छ। त्यही भएर माया लाग्छ। उहाँ मात्र होइन, क्याम्पका हरेक जो कोहीलाई साह्रो गाह्रो पर्दा पनि। अहिले चाहिँ जाडो भयो अरे, उहाँलाई चाहिँ अब ज्याकेट किन्न जाँदै।
अलिक कम नै थियो,
खाना पो खाँदै हुनुहुन्छ।
7.5 मात्रै थियो, अहिले 8.5 बढेको।
बकैदासँगले दायाँ बायाँको छाप, औँठा छाप लगाइसकेको छु। केही तलमाथि परेछ भने मलाई साह्रो पर्नेछ भनेर चाहिँ यो चाहिँ त्यो आधारले गरिरहेको छु। त्यही त, अब भरिसके राम्रै होस् भन्ने चाहन्छु। तगडा भएछ ड्याडी।
तँलाई त के भएर अचानक त्यस्तो भयो, हँ?
बिरामीलाई चाहिँ उखुको जुस लगिदिँदै डाक्टरको सल्लाह अनुसार। डाक्टरको सल्लाह अनुसार चाहिँ एकदमै यो उखुको जुस ल्याइदिनु भन्दै हुनुहुन्थ्यो दुईपट्टिकै बिरामीलाई हुने। पोपो त्यतापट्टि जाति हुनुपर्छ, अब यसो खानुहुन्न। ल कुमार बु, जाति हुनुपर्छ है।
ल यो खानु झ्याप्प लाएर।
मानवता होस् यार। मैले छत्र ब्रदरलाई पनि सम्झेँ,
हिँड्नु पुग्यो बिरामीले।
उहाँले पनि ठुलो सहयोग गरिदिनु भयो। कुमार बु, जति अन्न खानुहुन्छ होइन त्यति दबाई लाग्छ है। ल जुसहरू छ, के पुग्दैन भनिहाल्ने, भाइ यहीँ छ, म पनि यहीँ छु। अब जाति हुनुपर्छ। हाम्रो पोपो त उतापट्टि हाँस्दै खाँदै गरिरहेछ, तपाईँकोमा पनि त्यो हाँसो आओस् चाँडै। सबैजना यो संसारमा नि बुबु जसको सास छ नि सबैलाई माया हुन्छ, सबैलाई बाँच्ने अधिकार, अनि सबै सानो सानो क्रिएचर, टाइनी क्रिएचर भनिन्छ नि, सानो सानो जीव जन्तुहरूलाई पनि माया दया राख्नुपर्छ। झन् तपाईँ हामी त मान्छे पो त, मान्छेमा मानवता छैन भने के? खानुहोस् खानुहोस्। खोले, तपाईँले भने जस्तै बनाएर ल्याएको छु।
करम बस हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.